नमस्कार, म प्रेम रौले। मालिका युटुब च्यानल मार्फत हामीले बाजुरा जिल्लाको राजनीतिक, आर्थिक र सामाजिक विषयमा बहस तथा छलफल गर्ने गरेका छौँ। आज हामी नेपाली काङ्ग्रेसको सातौँ जिल्ला अधिवेशनमा हुने तयारीका विषयमा नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति बाजुराका सचिव, अधिवेशन तयारी प्रचार प्रसार उपसमितिका संयोजक रणसिंह अयडीलाई निम्त्याएका छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
पार्टीको सातौँ जिल्ला अधिवेशन आइसक्यो, अब नजिक नजिक आयो, पार्टीले कसरी तयारी गर्दैछ अहिले?
अब विशेष गरेर हामी सातौँ जिल्ला अधिवेशनको पूर्व सन्ध्यामा तपाईँले मालिका टुडे युटुब च्यानल मार्फत आफ्ना धारणाहरू सार्वजनिक गर्ने जुन एउटा खालको अवसर प्राप्त गर्नुभयो, दिनुभयो, यसका लागि मालिका टुडे युटुब च्यानललाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब विशेष गरी हामीले बाजुरा जिल्लाको सातौँ अधिवेशनलाई भव्य सभ्यताका रूपमा अगाडि बढाउनका निमित्त पार्टीका विभिन्न टुल्सहरू, पार्टीका विभिन्न चाहिँ निकायहरूलाई एकदमै सक्रियताका साथ अगाडि बढाइरहेका छौँ र त्यही सन्दर्भमा पार्टीको अधिवेशनलाई व्यवस्थित पार्न पार्टीले आफ्नो मातहतका उपसमितिहरू गठन गरेका छन्। जस्तै तपाईँको प्रचार प्रसार समितिको संयोजक म आफै छु। त्यसै गरेर यो आवास व्यवस्थापनमा बडीमालिका नगरपालिकाका मेयर, जिल्ला कार्य समितिका सदस्य पदमबहादुर बडुवाल लगायत, त्यसै गरेर तपाईँको स्वयंसेवक परिचालनमा तरुण दल लाई तरुण दलका अध्यक्ष कुम्भनाथ योगी लगायत नेविसङ्घका साथीहरू सबैले तरुण यो स्वयंसेवकको भूमिका निर्वाह गर्नुहुन्छ। यो अधिवेशनलाई व्यवस्थित पार्न शान्तिपूर्ण तरिकाले यो अधिवेशनलाई लैजानका निमित्त, त्यसै गरेर मञ्च व्यवस्थापनमा हामीले महिला सङ्घ लगायत महिला सङ्घको संयोजकत्वमा हामीले कमिटी गठन गरेका छौँ। त्यसै गरेर हामीले प्रदेशमा पनि त्यस्तै उपसमितिहरू गठन गरेका छौँ। यसले गर्दाखेरि अहिले यी जति पनि हामीले कमिटीहरू गठन गरेका छौँ र उहाँहरूले आफ्नो मातहतमा आफ्ना कमिटीहरूलाई पूर्णता दिएर बैठक गरिराख्नु भएको छ। कसरी त्यसलाई व्यवस्थित पार्न सकिन्छ, आफ्नो जिम्मेवारीलाई अझै मजबुत कसरी पार्न सकिन्छ र पार्टीको अधिवेशनलाई कसरी व्यवस्थित पार्न सकिन्छ भन्ने विषयवस्तुमा हाम्रा दिनानुदिन बैठकहरू अनि काम क्रियाकलापहरू अगाडि बढिरहेका छन्।
सो पार्टीले सातौँ जिल्ला अधिवेशन सुरु भयो, अब तल टोलदेखि गाउँ हुँदै नगर र गाउँपालिका पनि अधिवेशन गर्न तयारी छ। तपाईँको पार्टीमा अहिलेसम्म सुदूरपश्चिमका 3 जिल्लाको क्रियाशील सदस्यता आएको छैन, तपाईँको जिल्ला पनि त्यसमै पर्छ। अब कसरी 22 गतेभित्रै, 18 देखि 22 गतेभित्र अधिवेशन सम्पन्न गर्न सक्छ?
हामीले यो विषयवस्तुलाई पनि एकदम गम्भीरताका साथ हामीले यो विषयलाई सोचेका छौँ। गम्भीरताका साथ यस विषयमा छलफल भइरहेको छ। केही प्राविधिक कारणवश हाम्रा क्रियाशील सदस्यताहरू केन्द्रमा छानबिन समिति हुँदै अनि चाहिँ त्यो चाहिँ छानबिन समितिले त्यसलाई चाहिँ एउटा खालको सहमतिको पाटोमा अगाडि बढाइसकेको छ र त्यो इन्ट्री हुने क्रममा इन्ट्री हुँदैछ। आज साँझसम्म सायद त्यो लिस्ट पनि आउन सक्छ। हामीले त्यसैलाई समयलाई मध्यनजर गर्दै हामीले विभिन्न वडाका सभापतिहरू, नगर गाउँ कमिटीका सभापतिहरूलाई पार्टीले निर्देशन गरेको छ। हाम्रा वडाहरूमा अहिले पनि दिनानुदिन तपाईँले आफ्नो चाहिँ समाचार माध्यमद्वारा पनि तपाईँहरूले सुन्नुभएको छ, प्रत्येक ठाउँमा अधिवेशनलाई कसरी लैजाने भनेर 22 गते हामीले 69 वडामा अधिवेशन सम्पन्न गर्ने गरी प्रत्येक वडामा छलफल, गृह कार्य अनि त्यो चाहिँ सहमति कसरी जाने भन्ने कुराहरू अहिले चाहिँ प्रत्येकमा चाहिँ छलफल भइराखेको छ।
क्रियाशीलको विवादका कारण तपाईँहरूको ढिलो भयो, निर्वाचन अधिकृत आउनु पनि ढिलाइ भइरहेको छ, त्यही क्रियाशीलका कारणले ढिलाइ भयो।
यो बाजुराको समस्या मात्र होइन, यो बाजुराको समस्या मात्र होइन, क्रियाशीलको बारेमा एकछिन म तपाईँलाई क्लियर गरौँ।
अब तपाईँको जिल्लामा
यो बाजुराको समस्या मात्र नभएर देशभरिका क्रियाशीलहरू हाम्रो पार्टीमा तपाईँको कोही पार्टीहरू सामाजिक समायोजन भएका छन् र कोही विलय भएका छन्। विलय भनेको पार्टीको केही अंश छोडेर महत्त्वपूर्ण नेताहरू हाम्रो पार्टीमा विलय भएका छन्। समायोजन भनेको सिङ्गो पार्टी पनि हाम्रो नेपाली काङ्ग्रेसको गौरवशाली पार्टीमा समायोजित भएका छन्। त्यसले गर्दाखेरि त्यसका देशका विभिन्न भागमा उहाँहरूका सङ्गठनका लागि पनि केन्द्रीय कमिटीले क्रियाशीलहरू छुट्याइएको थियो। त्यसमा केही झिना मसिना केही कुराहरू नमिलेको अवस्थाले गर्दाखेरि बाजुरा मात्र नभएर देशभरि यो एउटा खालको क्रियाशीलको समस्या थियो। त्यो पार्टीले त्यसलाई चाहिँ टुङ्ग्याएको छ। अन्तिममा छानबिन समिति अनि त्यसै गरेर तपाईँको समायोजन समितिले नसकेका कुरा पनि पार्टीको केन्द्रीय कमिटीको बैठकले हाम्रा आदरणीय नेता पूर्व गृहमन्त्री कृष्णप्रसाद सिटौलाको संयोजकत्वमा कृष्णप्रसाद सिटौला, डाक्टर मिनेन्द्र रिजाल र छानबिन समितिका संयोजक रमेश लेखक ज्यूको तीनजनाको एउटा उच्च स्तरीय टिमले अनि देशभरिकै क्रियाशील सदस्यता टुङ्ग्याएको छ। अब टुङ्ग्याइसकेपछि इन्ट्री डाटाबेसमा त्यो इन्ट्री हुँदैछ। इन्ट्री भइसकेपछि आजै मैले अघि नै भने आजै साँझ भोलिसम्म आउँछ। अब त्यो क्रियाशीलको विवाद छैन।
जिल्लामा अब सौहार्दपूर्ण वातावरणमा एकताको र सहमतिको अधिवेशनको तयारीमा हो पार्टीका नेताहरू।
एकदमै एकदमै, किनभने हामी नितान्त रूपमा नेपाली काङ्ग्रेस पार्टी आफैमा यसका स्वभावहरू शालीन हुन्छन्, भद्र हुन्छन्, हैन? अनि शिष्ट भाषा, शिष्ट व्यवहारले हामीले चाहिँ हाम्रा क्रियाकलापहरू जनताका माझमा लिने गर्छौँ। त्यसै गरेर अहिलेको अधिवेशन विशेष गरेर एकताको अधिवेशन बनाउने पक्षमा हामीहरू लागिरहेका छौँ। नेता, हाम्रा आदरणीय नेताहरूसँग पनि त्यो छलफल र बहसको विषय बनेको छ। अहिले हिजोको जस्तो संरचनामा अधिवेशन छैन। अहिले चाहिँ देश सङ्घीयतामा गएको छ। विभिन्न वडाबाट हिजो चाहिँ एउटा पालिकाबाट 10-12 जना प्रतिनिधिहरू आउँथ्यो, हामीलाई मिलाउन गाह्रो, अप्ठ्यारो, झन्झटिलो हुन्थ्यो, थुप्रै साथीहरू छुट्ने अवस्था थियो। अहिले एउटै वडाबाट 16-16 जना प्रतिनिधिहरू जिल्लामा आउँछन्। त्यसले गर्दाखेरि पनि सबैले अवसर पाउँछन्, सबैले अवसर पाउँछन्। अनि सबैले अवसर पाउने विषयवस्तुमा हामीले यसलाई सहमति एकदमै एकदमै भोल्युम बढेको छ।
प्रतिनिधिको भोल्युम बढ्यो अहिले।
पहिले चाहिँ 500-600 को हाराहारीमा जिल्लामा चाहिँ क्रियाशील यो प्रतिनिधिहरू आउँथे। अहिले चाहिँ तपाईँको 1100 भन्दा बढी प्रतिनिधिहरू जिल्लामा आउँछन्। त्यसले गर्दाखेरि धेरै मान्छेहरूको चित्त नदुख्ने गरी धेरै मान्छेहरू अटाउने खालको एउटा चाहिँ संरचना छ। त्यसले गर्दाखेरि हामी यो अधिवेशनलाई एकताको अधिवेशनका रूपमा प्रत्येकको एकताको अधिवेशन भन्दै गर्दा, मैले आफूले एकताको अधिवेशन भन्दै गर्दा, पार्टीको सचिव जिम्मेवार पदमा बसेर मैले एकताको अधिवेशन भन्दै गर्दा मैले पनि यदि एकता हुन्छ, पार्टीको एकताको अधिवेशन हुन्छ र एकताको पक्षमा उभिनु पर्दा हामीले लिने र दिने कुराहरू, त्याग्ने कुराहरूमा हामी सबै तयार हुनुपर्छ भन्नेमा मेरो बहस चलिरहेको अवस्था छ।
तपाईँको अधिवेशनको वडा टोलदेखि गाउँ सबै हुँदैछ, जिल्लाबाट प्रतिनिधिहरू तपाईँहरूका खटाइए
जिल्लाबाट प्रतिनिधि त्यो प्राविधिक कारणले हाम्रो रोकिएको छ। प्राविधिक कारण भनेको हामीले निर्वाचन अधिकृत जिल्लामा पुगिसकेपछि निर्वाचन अधिकृतले हाम्रा प्रत्येक वडाहरूमा चाहिँ निर्वाचन अधिकृत खटाउने गर्छ, हैन। त्यसले गर्दाखेरि उहाँसम्म मेरो हिजो मात्रै सम्पर्क हुँदा उहाँ आजको प्लेनमा या भोलि बिहानको प्लेनमा आउँदै हुनुहुन्छ। उहाँ आइसकेपछि पार्टीको अधिवेशनका तयारीका सम्बन्धमा विभिन्न कमिटीहरू गठन भएका छन्। तर पार्टीको प्रतिनिधि वडामा पठाउने सवालमा हाम्रो निर्वाचन अधिकृत आइसकेपछि निर्वाचन अधिकृतले हाम्रा वडामा अधिकृतहरू खटाउँछ अनि त्यही तरिकाले हाम्रो अधिवेशन जनतामा अगाडि बढ्छ।
भने अब अहिलेसम्म खटाउनु भएको छैन। 18 गते आउन थालिसक्यो, निर्वाचन अधिकृत पनि आएको छैनन्। र अरू अब तपाईँको जिल्लामा आउने भनौँ न 16 जना एक वडाबाट आउँछ, 69 वडा छ। अहिले त व्यवस्थापन गर्न पनि गाह्रो छ, 1500-1600 जना जति आउँछ कम्तीमा पनि। त्यसलाई व्यवस्थापन गर्नका लागि पार्टीले कसरी के अरे तयारी थाल्यो?
अब यसलाई मैले अघि नै तपाईँलाई भने यसको व्यवस्थापनका विषयमा विभिन्न क्षेत्रमा विभिन्न फरक फरक सेक्टरमा फरक फरक नेतृत्वलाई जिम्मेवारी दिएको छ। उहाँहरूले आफ्नो मातहतमा पार्टीका साथीहरू सबैलाई राखेर उहाँहरूले कसरी व्यवस्थापन गर्ने भन्ने पक्षमा उहाँहरू छलफलमा हुनुहुन्छ अनि उहाँहरू त्यसको तयारीमा। त्यसैले हामीले जिल्लामा आउने महाधिवेशन, जिल्लामा आउने अधिवेशन प्रतिनिधिहरूलाई एकदमै व्यवस्थित तरिकाले हामीले व्यवस्थापन गर्ने विभिन्न चाहिँ नेतृत्वहरूलाई जिम्मेवारी दिएका छौँ। त्यही तरिकाले उहाँहरूको व्यवस्थापन हुन्छ, यसमा चाहिँ कुनै दुई मत छैन।
अब प्रदेशमा पनि अहिले नयाँ कार्य समिति आउँदैछ, तपाईँहरू लाई नै जिल्ला कार्य समितिको जुन पद छ त्यसलाई नै जिम्मेवारी दिएको छ। प्रदेशलाई कसरी लिनुहुन्छ? प्रदेश क र ख छ, निर्वाचन प्रदेश क र ख, त्यसलाई व्यवस्थित बनाउन, व्यवस्थापन गर्न अब पार्टीले के भूमिका खेल्छ?
पार्टीले भूमिका खेल्नुभन्दा पनि पार्टी त्यो विषयवस्तुमा एकदम लागि परेको छ। यसका छलफलका विषयहरू चलिरहेका छन्। प्रदेशको विषयमा पनि हामीले सबभन्दा पहिला अब प्रदेश खकै कुरा गर्दा, प्रदेश क्षेत्र निर्वाचन क्षेत्र खको कुरा गर्दा अब 600-700 को हाराहारीमा प्रतिनिधिहरू हुन्छन्, प्रदेश प्रतिनिधिहरू हुन्छन्। उहाँहरूलाई हामीले उनीहरूलाई कुन ठाउँमा व्यवस्थापन गर्न सकिन्छ, कुन ठाउँमा चाहिँ अधिवेशन गर्दा राम्रो हुन्छ भन्ने विषयमा प्रदेश खका आदरणीय नेताहरू अनि कार्यकर्ताहरू सबैसँग हामीले छलफल चलाएका छौँ र छलफलबाट निष्कर्ष पनि निकालेका छौँ। हामीले सदरमुकाम मार्तडीमा नै हामीले असोज 1 गते प्रदेशको अधिवेशन गर्ने र त्यसका लागि पनि हामीले विभिन्न चाहिँ जिम्मेवारी दिएका छौँ। जस्तै तपाईँको खाना आवासमा नेपाल विद्यार्थी सङ्घका पूर्व केन्द्रीय सदस्य सुमन केसी, अनि त्यसै गरेर स्वयंसेवकको जिम्मा तरुण दलका अध्यक्षज्यू लगायत नेवी सङ्घका साथीहरू, अनि त्यसै गरेर मञ्च व्यवस्थापनमा महिला सङ्घ लगायत सबैलाई व्यवस्थापन गरेर उहाँहरूले आफ्ना कमिटीहरूलाई पूर्णता दिएर कसरी व्यवस्थापन गर्ने भन्ने विषयवस्तुमा एकदम छलफलको विषयमा र काम क्रियाकलाप सँगै अगाडि बढ्नु भएको छ। त्यसले गर्दाखेरि हाम्रो प्रदेशको अधिवेशन पनि एकदम सभ्य भव्य तरिकाले सम्पन्न हुन्छ।
प्रदेशको अधिवेशन सदरमुकाममै हुन्छ, तर 700 जना आउँछन् जो 1 गते सुरुवाती हुन्छ। 5 गते तपाईँको जिल्ला कार्य समितिको बैठक के अरे अधिवेशन पनि चल्छ। त्यो आउनु जानु के अरे खर्च व्यवस्थापन गर्न सकिन्छ कि सकिँदैन?
अब त्यो त कुनै काम गर्दा आउने अप्ठ्यारा समस्याहरू चुनौतीसँग डराने होइन। आउने चुनौतीहरूसँग हामी डरायौँ भने हाम्रा कामहरू चुस्त दुरुस्त तरिकाले अगाडि बढ्न सक्दैन र हामीले चाहिँ एउटा खालको विजय हासिल गर्न सक्दैनौँ आफ्ना लक्ष्यहरूमा। त्यसैले के हो भने सके जति हामीले प्रदेशको चाहिँ अधिवेशनलाई 1 गते उद्घाटन गरेर 2 गते नै एउटा खालको हामी सहमतिको आधारमा एकताको अधिवेशनका रूपमा हामी अगाडि बढ्छौँ। र पार्टीका जिम्मेवार नेताहरू त अहिले पनि त जिल्लामै छन् नि, उहाँहरू पार्टीको प्रदेशको अधिवेशनमा आउने अधिवेशन प्रतिनिधिहरू पनि पार्टीको नेता हो, उहाँहरू आफैमा पनि एउटा खालको सेल्फ डिपेन्डमा हुनुहुन्छ। तथापि हामीले त्यस्तो चाहिँ एउटा खालको जुन तरिकाले हामीले एउटा खालको त्यसलाई व्यवस्थापन पार्नका निमित्त पार्टीका विभिन्न अङ्गहरूलाई, पार्टीका नेतृत्वहरूलाई जसरी परिचालन गरेका छौँ त्यही तरिकाले उहाँहरूको व्यवस्थापन हुन्छ। यदि 2 गते सकियो भने अनि हामीले पार्टीले 2 गतेसम्म अधिवेशन सकिन्जेलसम्म उहाँहरूको व्यवस्थापन गर्छ। त्योभन्दा पछि अधिवेशनमा आएका प्रतिनिधिहरू उहाँहरूले यहीँ बस्न चाहनुहुन्छ, जान चाहनुहुन्छ, त्यो उनको चाहिँ उहाँहरूको चाहिँ एउटा खालको शैक्षिक विचारको कुरा हो।
भनेको अब पार्टीले अधिवेशनको तयारी थालिसकेपछि प्रदेशमा त थुप्रो आकाङ्क्षी छन् अहिले सभापति लड्नेदेखि लिएर, साँच्चीकै एकताको महाधिवेशन हुन सक्ला कि
सक्छ, असम्भव कुरो त मूर्खको डायरीमा हुन्छ। सम्भव छ, सम्भव छ। हामीले पार्टीका नेताहरू हामीले जिम्मेवार हुन जरुरी छ र पार्टीका कार्यकर्ताहरू पनि जिम्मेवार हुन जरुरी छ। त्यसैले अहिले मैले तपाईँलाई भने अब यो विभिन्न ठाउँमा धेरै साथीहरू ओडादेखि नगरमा एट्याचमेन्ट हुँदै प्रदेशमा आउँदा केही खुकुलो वातावरण सिर्जना हुन्छ। त्यसपछि हामीले पार्टीका जिम्मेवार नेताहरू यो लोकतान्त्रिक विधि र प्रक्रियामा चाहिँ पार्टीका अधिवेशनहरू हुँदा आफू इच्छा जाहेर गर्नु, उम्मेदवारी घोषणा गर्नु त्यो चाहिँ नैसर्गिक अधिकारको कुरा हो हैन। तथापि त्यो चाहिँ उम्मेदवारी घोषणा गर्दैमा सबै चाहिँ चुनावी हुनुपर्छ, सहमति हुँदैन भन्ने होइन। तर उम्मेदवारी घोषणा गर्ने जति पनि साथीहरू हुनुहुन्छ, नेताहरू हुनुहुन्छ, उहाँ पनि पार्टीको त्यत्तिकै जिम्मेवार व्यक्तिले नै उम्मेदवारी घोषणा गर्ने हो। त्यो सन्दर्भमा हामीले उहाँहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने कुराहरूमा पनि पार्टीले छलफल गर्छ। हामी सके जति चाहिँ हामी एकदमै सहमति र एकताको अधिवेशन नै गर्छौँ।
वडादेखि जिल्लासम्मको सहमतिको सहकार्य हुन्छ?
हुन्छ। अब एकाधवटामा अब यो 100% भन्न सकिने कुरा चाहिँ अहिले हुँदैन। हाम्रो चाहिँ एउटा मिसन, हाम्रो लक्ष्य, हाम्रो उद्देश्य, पार्टीमा चलेका बहस अनि पार्टीका नेताहरूले बोलेका कुरा, उहाँहरूको दृष्टिकोणलाई हेर्दाखेरि हामीले चाहिँ अहिलेको अधिवेशनलाई एकताकै अधिवेशनका रूपमा पार्टीका नेताहरू पनि त्यही तरिकाले लाग्नुहुन्छ, हामी पनि आफ्नो ढङ्गबाट, जिम्मेवार ढङ्गबाट त्यही तरिकाले लाग्छौँ र त्यही तरिकाले एकताको अधिवेशन सम्पन्न गर्छौँ।
प्रदेशमा त एउटा खालको तरिका तपाईँको थुप्रै छन्। तपाईँ पार्टी सचिव निर्वाचित त 72मा के अरे सदस्यबाट मनोनित भइसकेपछि सचिव बन्नु भएको छ। तपाईँकै निर्वाचित के अरे सचिव पनि हुनुहुन्छ प्रदेश खको सभापति, उहाँको पनि जिल्लामै लड्ने आकाङ्क्षी छ। तर प्रदेश पनि छ, जिल्लामा पनि छ। यसमा अब पार्टीलाई साँच्चीकै एकता र के अरे प्रभावकारी बलियो बनाउनका लागि प्रदेशबाट नै भनौँ न गाउँबाट नै अलिकति मजबुत हुँदै आउँदैछ। अब जिल्ला तहमा त शीर्ष नेता लड्नै हो, तपाईँ पनि लड्नै हो।
लड्ने हो।
केमा लड्नुहुन्छ त अब तपाईँ?
अब यसमा मैले थुप्रै चाहिँ मिडियाहरूमा अन्य साथीहरू, नेताहरू, कार्यकर्ताहरू सबैलाई पनि भन्ने गरेको छु। मैले अघि नै एउटा पोइन्ट तपाईँलाई भने, हामी बाजुरा जिल्लालाई एकताको अधिवेशन हामीले बनाउँदै गर्दा हामीले केही त्याग्न पर्ने, केही लिन पर्ने, केही दिन पर्ने अवश्य नै हुन्छ। प्रत्येकको सम्मान र भावनाको कदर हुने खालको अधिवेशनका रूपमा हामीले एकताको तरिकाले गयौँ भने पार्टीले दिएको जिम्मेवारी वहन गर्न तयार छु। यदि लोकतान्त्रिक विधि र प्रक्रियामा अधिवेशनमा यदि इलेक्सन नै हुन्छ, यदि चुनावमै जानुपर्ने परिस्थिति सिर्जना भयो भने म पार्टीले छैटौँ अधिवेशनबाट म जिल्लाको सदस्यमा निर्वाचित
72मा निर्वाचित हुनुभयो,
भइसकेपछि अलि लामै समय भनौँ पार्टीका विविध कारणहरूले म 2-2.5 वर्षपछि पार्टीको सचिवमा मलाई जिम्मेवारी दिनुभयो मेरा आदरणीय नेताहरू सबै।
जिम्मेवारी पाउनुभयो।
अब विशेष गरेर काङ्ग्रेसले मलाई जिम्मेवारी दियो, काङ्ग्रेसको नेतृत्वले मलाई जिम्मेवारी दिइसकेपछि अब
अब तपाईँ अब के अरे पार्टीको सचिव निर्वाचित हुने गरी लड्नुहुन्छ
चाहिँ के हो भने मेरो अर्को स्टेप मैले के हो भन्दाखेरि अब चाहिँ मैले अब अर्को स्टेपमा जाने भनेको निर्वाचित सचिवमा नै हो। मैले निर्वाचित सचिवमा नै यदि चुनाव लड्नु परेको अवस्था आयो, सहमति हुन सकेन भने चुनाव लड्नुपर्ने परिस्थिति आयो भने मैले सचिवमा नै मेरो उम्मेदवारी हुन्छ।
भने सहमति भयो भने सचिवलाई छोड्नु पर्यो भने छोड्नुहुन्छ।
त्यसमा चेक एन्ड ब्यालेन्स हुन्छ, चेक एन्ड ब्यालेन्स हुन्छ। मैले छोड्दै गर्दाखेरि मैले प्राप्त गर्ने के पार्टीले दिन्छ नि त्यो जिम्मेवारी त म त्यो त्याग्न तयार छु। किनभने एकताको अधिवेशनका निमित्त, काङ्ग्रेसलाई बलियो बनाउनका निमित्त, काङ्ग्रेसलाई उर्वर बनाउनका निमित्त, बजुरेली जनताको आशा र आकांक्षालाई अझै मजबुत पार्नका निमित्त पार्टीका हरेक क्षेत्रमा मैले मात्र होइन, हरेक नेताहरूले त्याग्न तयार हुनु,
भने पार्टीमा क्षेत्र, भेग, भूगोल सबै मिलायो भनेपछि तपाईँ तयार छ।
एकदम तयार छु, म तयार छु। किनभने पार्टीको एकताको अधिवेशन हुने सवालमा मैले बोल्दै गर्दाखेरि पार्टीको एकताको अधिवेशन हुन्छ भन्ने अनि चाहिँ मैले मेरो पदबाट मैले कति पनि विचलित नभइकन मलाई मात्र सहयोग गर भनेर पार्टीको एकता हुन्छ। त्यसैले मैले मात्र होइन, म जस्ता थुप्रै नेताहरूले चेक एन्ड ब्यालेन्समा उहाँहरूले पनि त्याग्न तयार हुनुपर्छ, अनि मात्रै पो पार्टीको एकताको अधिवेशन हुन्छ।
तपाईँकै नगरपालिकाको वरिष्ठ नेता पनि हुनुहुन्छ रामसिंह रावल, उहाँ पनि त्यही भन्दै हुनुहुन्छ अहिले।
अब उहाँले के भन्यो भन्ने कुरा विशेष गरेर उहाँलाई नै बढी सोद्धा उपयुक्त हुन्छ। उहाँको भावना, उहाँ
उहाँले पनि एकताका लागि म के अरे पार्टीको पद सबै त्याग्न तयार छु।
त्यो व्यवहारले देखाउने कुरा हो। त्यो निकट भविष्यमा पूर्व सन्ध्यामा तपाईँको युट्युब च्यानलमा मैले अन्तर्वार्ता दिँदै गर्दा त्यो निकट भविष्यमा देखिने कुरा हो, देखाउन सक्नुपर्छ। म त्यो देखाउन तयार छु। यदि पार्टीको एकता हुन्छ, एकताको अधिवेशन हुन्छ भनेपछि म कङ्ग्रेसका निमित्त, काङ्ग्रेसलाई ठुलो बनाउनका निमित्त अनि मैले त्याग गर्न नसक्ने हुन्छ? मैले त्याग गरेन भने अनि एकताको अधिवेशन हुन सक्छ? मेरै गोरुको 12 टक्का भनेर हिँड्दै गयो भने, म मात्रै राम्रो भनेर हिँड्दै गयो भने अनि त्यो एकता सम्भव हुन्छ? सबै तहमा लागेका साथीहरूको उत्तिकै जिम्मेवारी छ। काङ्ग्रेसलाई उर्वर बनाउन, काङ्ग्रेसलाई बलियो बनाउन, काङ्ग्रेसको शिर ठाडो गर्नका निमित्त लागेका तल गाउँदेखि लिएर जिल्लासम्मका नेताहरूको उत्तिकै भूमिका छ, उत्तिकै कुर्बानी गरेका छन्।
तर तपाईँको पार्टीमा अलिकति
यहाँ चाहिँ मैले मात्रै गरेँ भनेर केही नेताहरूले मैले मात्रै
चलखेल भयो, जथाभावी लेखिरहनु भएको छ होइन। मेरो यो टिम गुट होइन, कोही देउबा पक्ष, कोही पौडेल पक्ष, कोही सिटौला पक्ष, तर यो अलिकति पार्टीलाई तपाईँले भने जस्तो एकताको अधिवेशन गर्ने गरी तपाईँहरू शीर्ष नेता लाग्ने, तपाईँका तलका कार्यकर्ताहरू हामी यो टिमका हौँ, यो गुटका हौँ, यो क्षेत्रका हौँ, यो भेगका हौँ, त्यसो गर्यो भने पार्टीलाई एकता, सहमति, सहकार्यको अधिवेशन बनाउन सकिन्छ?
अब यो मैले अघि नै भनिसकेँ, असम्भव चिज केही पनि छैन। मान्छेले जसलाई हामी पूजा गर्छौँ, चन्द्रमाको पूजा गर्छौँ, त्यहाँ विकसित देशहरूले दिशा गरिसके चन्द्रमामा, असम्भव चिज केही पनि छैन। र अर्को कुरा तपाईँले अघि उठाएको कुरामा मैले के भन्न चाहन्छु भने ठुलो परिवार भयो भने, ठुलो घर भयो भने भाँडा पनि लड्छन् भन्छन्, भाँडा पनि गड्याङगुडुङ हुन्छन्। त्यसैले यो काङ्ग्रेस भनेको विशाल पार्टी हो। यो विशाल पार्टीमा यसको म्यानिफेस्टो एउटा भए पनि हरेक आफ्ना विचारहरू सम्प्रेषण गर्ने अधिकार हुन्छ। तथापि अघिल्लो केही हप्ता अगाडि, केही महिना अगाडि थुप्रै फेसबुकहरूमा, सामाजिक सञ्जालहरूमा अनर्गल खालका प्रचारहरू गरिए। ती मिथ्या हुन्, ती झुटा हुन्। त्यो पार्टीको आधिकारिक धारणाले कसैले
तपाईँ के पार्टीको केन्द्रीय सदस्यलाई पनि आरोप लाग्यो नि त्यतिखेर,
अब त्यो लाग्यो होला। अब त्यो कुरामा म चाहिँ त्यति चाहिँ जानकार छैन। अब त्यो विषयवस्तु कसरी उठान भएको, कसरी के भएको भन्ने कुरा अब हाम्रो आदरणीय नेता, अब देशकै एउटा उर्वर व्यक्तित्व होइन, आदरणीय बर्दी प्रसाद पाण्डे दाई आउनुहुन्छ, जिल्लामा आउनुहुन्छ। यो युट्युब च्यानल मार्फत उहाँका भावनाहरू सम्प्रेषण गरेर उहाँप्रति लागेको आरोप एउटा चाहिँ यो अस्ति भर्खरै नै तपाईँले पार्टीको विज्ञप्ति निस्किया छ होइन, तपाईँको जस्तै दुधकोसीको छापान्ने जस्ता कुराहरू पनि आरोपहरू लागे, तर त्यो आरोपलाई पार्टी स्पष्ट छ।
त्यही आरोप उहाँलाई लागेको।
पार्टीले प्रेस विज्ञप्ति निकालेको छ, पार्टीले विज्ञप्ति निकालेर यो चाहिँ निराधार हो, तर चाहिँ जसले त्यो छाप हानेको छ त्यसको चाहिँ खोजी हुन जरुरी छ, त्यसलाई कारवाही हुन जरुरी छ भनेर पार्टी क्लियर छ। पार्टीले चाहिँ प्रेस विज्ञप्ति निकालेको छ। अब यस्ता मिथ्या आरोपहरू त कसैले के भन्यो भन्ने कुरा मेजर होइन कि पार्टीले के निर्णय गर्यो भन्ने कुरा मेजर हो नि त। पार्टीले गरेको निर्णय भने त्यो प्रेस विज्ञप्ति होइन, अनि त्यसैले पार्टीले के गर्यो भन्ने कुरा मेजर हो।
होइन, कसले के आरोप लगायो भन्ने कुरा त मेरो बारेमा पनि त कसैले केही बोल्दै होला, अर्काको बारेमा कसैले केही बोल्दै होला, पार्टी सभापतिको बारेमा कसैले केही बोल्दै होला, हाम्रा पूर्व मान्यज्यूहरूका बारेमा कसैले केही बोल्दै होला, होइन। त्यो मिथ्या आरोपलाई हामीले यथार्थपरक ढङ्गबाट हामीले बुझ्न हुँदैन र त्यस्तो आरोप लगाउने मान्छेहरू साथीहरू जो हुनुहुन्छ उहाँहरूले पनि सुर दिन जरुरी छ। पार्टीले हामीले धेरै पटक प्रेस विज्ञप्ति निकालेका छौँ र पछिल्लो चरणमा सामाजिक सञ्जालमा कसैको बारेमा लेख्नु पर्यो, कसैको बारेमा भन्नु पर्यो, पार्टीका बारेमा के धारणा राख्नु पर्यो भनेपछि चाहिँ पार्टीको कसका बारेमा लेख्ने उसँग सरसल्लाह नगरेर जसले चाहिँ मिडियाबाजी गर्छ उसलाई पार्टीले कडा कारवाही गर्ने भन्ने तरिकाले
तपाईँको अनुशासन समितिले पनि निर्णय गरिसकेको छ, पार्टीका विषयमा पार्टीको हित विपरीत हुने काम पार्टीका कुनै पनि व्यक्तिलाई लान्छना लाग्यो भने
छ एकदम कारवाही हुन्छ, अब
अहिले अधिवेशनको तयारी मात्र होइन, जहिले पनि कारवाही हुन्छ भनेको छ। यदि त्यसो भइहाल्यो भने पार्टीले एक्सन लिन्छ।
लिन्छ, एकदमै लिन्छ। अब चाहिँ के हो भने पार्टी तपाईँलाई थाहा छ यो देशको राष्ट्रिय राजनीतिमा झुटा नारा लगाएर अर्काले उत्पादन गरेको उद्योगका सामग्रीहरू बेचेर अनि यो देशमा कम्युनिस्टहरूले दुई तिहाईको सरकार आएको थियो, जानकार हुनुहुन्छ। आज फेरि त्यो अभिभावकत्व जिम्मेवारी काङ्ग्रेसको काँधमा आएको छ। त्यसले गर्दाखेरि यो देशको आवश्यकता हो काङ्ग्रेस आउनु भने
काङ्ग्रेसलाई पटक पटक के अरे जिम्मेवारी बोध गर्नु परेको छ 2007 सालदेखि होइन अहिलेसम्म।
हो। 2007 सालदेखि विभिन्न घटनाक्रमहरूमा नेपालको राष्ट्रिय राजनीतिमा मैले त के भन्ने गर्छु भने नेपालको राष्ट्रिय राजनीतिमा यदि राजनीतिको इतिहास कतै हेर्नु छ, राजनीतिक इतिहासका बारेमा केही जान्नु छ भनेपछि काङ्ग्रेसको इतिहास पढ्दा सकिन्छ। त्यसले गर्दाखेरि देशका ठुला ठुला परिवर्तनहरूमा, ठुला ठुला निरङ्कुशताका बारेमा लड्ने सवालमा नेपाली काङ्ग्रेस एकढिक्का भएको छ र एकढिक्का भएर लागेको छ।
अब बाजुरामा
अहिले कम्युनिस्टहरूलाई परास्त गर्नका निमित्त पनि काङ्ग्रेस एकढिक्का भएर लागेको छ। त्यसैले चाहिँ पार्टीका बारेमा गलत खालका कुप्रचारहरू गर्ने चाहिँ जोसुकै व्यक्तित्व भए पनि पार्टीले अब कारवाहीको प्रक्रियामा अगाडि बढ्छ,
तपाईँको पार्टी पनि अब अहिले 6 तह जितेको छ होइन, प्रदेश र सङ्घ हार्नु भएको छ, तर तपाईँको गठबन्धनको सरकार पनि छ। तपाईँ आएको सडक साफे मार्तडी सडक तहस नहस भएको 2 महिना, यो विषयमा पनि पार्टीको केही गम्भीर ध्यानाकर्षण चिन्ता छ
एकदमै ध्यानाकर्षण भएको छ। अस्ति भर्खरै मात्रै यस एउटा राजनीतिक कोष परिवर्तन भएको छ। राजनीतिक कोष परिवर्तन हुँदा तपाईँलाई थाहा छ मन्त्रीमण्डलदेखि लिएर सबै कुराहरू विस्तार हुन पनि बाँकी छ। तैपनि बाजुराको चाहिँ सदरमुकामलाई जोड्ने सडक अवरुद्ध भइरहेको छ। यो विषयमा हामीले अस्ति भर्खरै मात्रै पार्टीको डेलिगेसन गएर गृहमन्त्री आदरणीय दाई बालकृष्ण खाँडसँग यसको बारेमा थुप्रै छलफल भएको छ। तत्काल सचिवसँग पनि, नेपाल सरकारको सचिवसँग पनि, हाम्रो बुढीगङ्गाको मेयर आदरणीय दीपक विक्रम शाह लगायत हामी गएर त्यसको बारेमा एकदम गहन छलफल भएको छ। तुरुन्तै यो कार्य सुरु हुन्छ, सुरु गर्छौँ भनेका छन्,
भनेको साफे मार्तडी सडक खुल्ने सम्भावना छ।
सम्भावना छ, हामी त्यसमा लागि परेका छौँ।
पार्टीलाई अब एकरूपता दिनका लागि अधिवेशन अब 72मा भयो, 4 वर्ष पुरा भइसक्यो, तपाईँहरूको नेतृत्व सकिँदैछ। नेतृत्वमा के के गर्नुभयो तपाईँले उपलब्धि पार्टीमा हुँदाखेरि?
अब पार्टीमा उपलब्धि भनेको पार्टीको दुईवटा मोर्चाहरू हुन्छ। एउटा मोर्चा भनेको संसदीय मोर्चा हुन्छ, एउटा पार्टीको मोर्चा हुन्छ। पार्टीले के गर्यो भन्ने कुराहरू घाम जस्तै छर्लङ्ग छ, तपाईँले अघि नै भनिसक्नुभयो। बाजुरा जिल्लामा सबभन्दा त पहिला काङ्ग्रेस यसरी सफल भयो कि देशभरिका उम्मेदवारीहरू केन्द्रमा पुग्दासम्म बाजुरा जिल्लाले आफ्नै जिल्लामा टुङ्ग्याएको छ। पार्टीको चाहिँ सक्षम नेतृत्व नभएर जिल्लामा टुङ्गिँदैन। गरेका कामहरूलाई कहिलेकाहीँ त्यो चाहिँ सम्प्रेषण पनि गर्न सक्नुपर्छ। त्यो एउटा बलियो आधार हो जो हामीले जिल्लामै चाहिँ एउटा पार्टीको नेतृत्वलाई टिकट दिने काम हामीले जब टुङ्ग्यौँ तब हामीले छ त निर्वाचन जित्यौँ। निर्वाचन जितिसकेपछि देश सङ्घीयताको मोडलमा गयो। सङ्घीयता कार्यान्वयन गर्ने क्रममा होइन पार्टीमा आएका आरोह अवरोहहरू, देशमा आएका आरोह अवरोहहरू सबैलाई पार गर्ने क्रममा तपाईँको विधानका कुराहरू छन्, प्रशिक्षणका कुराहरू छन् होइन, अनि राहत वितरणका कुराहरू छन्। तपाईँहरूलाई थाहा छ देशमा चाहिँ एउटा खालको बाजुरा जिल्लामा पनि धेरै ठुलो चाहिँ बाढी पीडित, बाढी पहिरोहरू आउने क्रममा हामीले यहाँका विकट दूरदराजमा गएर त्यहाँ चाहिँ एउटा चाहिँ दुःखमा परेका जनताहरूलाई हामीले कुनै पनि पार्टी नभनेर त्यो पीडामा परेका मान्छेहरूलाई मलम लगाउने काम गरेका छौँ। यस्ता विभिन्न क्रियाकलापहरू चाहिँ विभिन्न चरणका आन्दोलनहरूदेखि लिएर सबै पार्टीलाई चाहिँ ऊर्जावान बनाउनका निमित्त, पार्टीलाई सशक्त पार्नका निमित्त हामीले थुप्रै कामहरू अगाडि बढाएका छौँ।
भनेको अब पार्टीलाई एकता र के अरे सहकार्य सहमति गरेर यहाँहरू अगाडि बढ्नुहुन्छ।
एकदम।
छैटौँ जिल्ला अधिवेशनबाट निर्वाचित पदाधिकारीको समय सकिँदैछ, अब नयाँ फेरिन्छ फेरि।
नयाँ अनुहार आउँछ या पुरानो अनुहार कतिपय फेर्न नफेरिन पनि सक्छ, त्यही अनुहारले आकाङ्क्षी राखेका छ धेरै जसाले, होइन? त्यो स्वाभाविक हो। लोकतान्त्रिक प्रक्रियामा चुनाव लड्न पाउने अधिकार छ। साँच्चीकै पार्टीलाई चुनावमै लैजाने गरी लाग्छ पार्टी, होइन? या पार्टीले अब भनौँ न क्षेत्र, भेग, भूगोल, होइन, सबै मिलाएर लैजाने हो भने अनि हामी एकताको अधिवेशनको सन्देश दिन्छौँ।
एकदमै एकताको अधिवेशन
पहिलो बाजुरा बन्न सक्छ त्यसो?
हामी त्यो प्रयासमा छौँ। हाम्रो होमवर्क, हाम्रा गृह कार्यहरू मैले अघि तपाईँलाई भने यो एकदम बहसको विषय बनेको छ। काङ्ग्रेसलाई यदि हामीले बलियो पार्नु छ, काङ्ग्रेसलाई उर्वर बनाउनु छ, अनि काङ्ग्रेसका दृष्टिकोणहरू, काङ्ग्रेसका विचारहरूलाई तिखर बनाउनु छ, अनि यसलाई सुस्थ र व्यवस्थित पार्टी बनाउनु छ भने हामी एकताको अधिवेशनका निमित्त हामी, मैले अघि नै भने, हामी जुनसुकै चिज कुर्बान गर्न तयार छौँ र नेतृत्व त्यसमा तयार हुनुपर्छ र त्यो बहसको विषय बनेको छ। हामी त्यही बहसलाई चाहिँ निरन्तरता दिएर हामी एकताको अधिवेशनका रूपमा अगाडि बढ्छौँ।
पुरै तयारी पनि भइसक्यो, अब निर्वाचन अधिकृत मात्र आउन बाँकी,
भइसक्यो, हुँदैछ, भइसक्यो। अब निर्वाचन अधिकृत आउने बित्तिकै हाम्रो प्रत्येक 69वटै वडामा तपाईँको चाहिँ निर्वाचन अधिकृतहरू जानुहुन्छ अनि त्यही तरिकाले अधिवेशन सम्पन्न हुन्छ,
तर प्रचार प्रसार पनि तयारी छ। पार्टीले खटाउने, निर्वाचन कार्यालयले खटाइदिन्छ, मुख्य निर्वाचन अधिकृत आयो भने त्यसले खटाउने हो, तपाईँहरूको प्रतिनिधि पनि खटिन्छ, त्यो जिम्मेवारी उनी त्यो प्रतिनिधिले जिम्मेवारी वहन गर्छ।
खटाउँछ। त्यसले खटाइसकेपछि खटिन्छ, गर्छ।
अनि तपाईँको प्रदेश केन्द्र र भनौँ न प्रदेश जिल्ला हुन्छ।
हो,
र त्यति हुँदै हुँदा तपाईँहरूको भनौँ न केही कुरामा अप्ठ्यारो आइलाग्यो भनेपछि अहिले त महामारी पनि छ, जो तेस्रो चुनौतीका रूपमा आएको छ कोरोना भाइरसको तेस्रो।
चुनौती नै।
यदि त्यो अवस्था भयावह भयो भने भनौँ न देशमै अलिकति अवस्था गम्भीर भयो भनेपछि पार्टीको अधिवेशन के हुन्छ?
अब सबभन्दा पहिला त के हो भने एउटा चुनौतीका रूपमा त यो राजनीति भनेकै चुनौती हो। चुनौती थिएनन् भने किन राजनीति गर्ने? सबै सुव्यवस्थित छन्, जनताहरू सुख शयनमा छन्, आराम छन्, अनि गाँस बास कवास सबै कुराहरूको सुसम्पन्न छ भने राजनीतिको आवश्यकता हुँदैन। त्यसैले ती चुनौतीहरू छन्। देशमा बेरोजगारी छ, आर्थिक समस्याहरू छन्, शैक्षिक समस्याहरू छन्, सामाजिक समस्याहरू छन्, भौतिक समस्याहरू छन्। यी सबै समस्याहरूलाई निराकरण गर्ने, यी सबै समस्याहरूलाई सुव्यवस्थित पार्दै जनतालाई सेवा प्रवाह गर्ने कुरा त्यति सजिलो छैन। यो निकै चुनौतीपूर्ण छ। ती चुनौतीका पहाडहरूलाई म क्रस गर्न सक्छु भनेर नै राजनीतिमा लाग्ने हो। त्यो जनताको सेवा गर्न हामी चाहिँ यो राजनीतिमा कुनै पद प्राप्तिका लागि राजनीतिमा लागे होइन। म मेरो व्यक्तिगत हिसाबले भन्ने हो भने यो पद प्राप्ति गर्नुपर्छ, पद प्राप्ति गरिसकेपछि साह्रै चिज कायापलट हुन्छ, मै मात्रै सर्वेसर्वा हुन्छु भनेर राजनीतिमा आएका होइनौँ। राजनीतिमा यो कारणले आइएको ती शोषित, पीडित र दमित जो जनताहरू छन् तिनीहरूलाई के सेवा प्रवाह गर्न सकिन्छ, उहाँहरूलाई सहजीकरण गर्न सकिन्छ, उहाँहरूको जीवन जिउने कलामा हातेमालो गर्न सकिन्छ, उहाँहरूका दबिएका मुद्दाहरू, इस्युहरूलाई व्यवस्थित पार्न सकिन्छ र राज्यको मूल प्रवाहसम्म जनताका इच्छा र आकाङ्क्षाहरूलाई राज्यको मूल प्रवाहमा जोड्न सकिन्छ भन्ने तरिकाले हामी राजनीतिमा लागेका हो। त्यो एउटा कुरो भयो। अर्को कुरो तपाईँले उठान गरेको प्रश्न भनेको यो जस्तै कोरोनाको महामारी छ अनि तेर्सो लहर फेरि आउँछ भन्ने हल्ला पनि चलिरहेको अवस्था छ। जबसम्म मान्छेको जीव धनको सुरक्षा हुँदैन भने त्यहाँ कुनै पनि पार्टीको, कुनै पनि व्यक्तिको, कुनै सङ्घ संस्थाको चाहिँ महत्त्व ठुलो हुँदैन, जनताको जीवधन नै ठुलो हुन्छ। त्यस्तो परिस्थिति आइपऱ्यो भने त्यो त राष्ट्रिय राजनीतिले, नेपालको सरकारले, काङ्ग्रेस नेतृत्वमा सरकार छ होइन, त्यसका चाहिँ अब यो तपाईँको चाहिँ कोरोना सम्बन्धी पनि समितिहरू छन्, केन्द्रमा स्वास्थ्य मन्त्रालय छ होइन, उसले राज्यले गरेको निर्णयमा काङ्ग्रेस त्यही तरिकाले अगाडि बढ्छ,
पार्टीलाई अधिवेशन यदि महामारी फैलियो भने रोकिन पनि सक्छ, तपाईँहरूको तयारी पनि रहिरहन्छ।
सक्छ। त्यसमा त दुई मत छैन नि, त्यसमा दुई मत छैन।
त्यति
हामी बाजुरामा अहिले अन्तर्वार्ता गरिरहेका छौँ, तपाईँको मिडिया मार्फत म अन्तर्वार्ता गरिरहेको छु। 2 महिना पहिला त म अन्तर्वार्ता गर्न सक्ने अवस्था पनि थिएन नि।
थिएन,
हामी त आफ्नो कोठामा होम आइसोलेसनमा होइन, हामी त देश एउटा सङ्कटग्रस्त अवस्थामा थियो, हामी चाहिँ बन्दको अवस्थामा थियौँ होइन।
समय परिस्थिति अनुसार चल्छ अब पार्टी।
समय परिस्थितिले त्यसैले के हो भने एउटा कुरो त यो देशको प्रधानमन्त्रीको विश्वासको मत लिँदै गर्दाखेरि हाम्रो आदरणीय श्रद्धेय नेता, पार्टीको सभापति, अहिलेको प्रधानमन्त्री शेरबहादुर देउवाले सबभन्दा पहिला जनताको जीवनको रक्षा नै मेरो प्रमुख प्राथमिकता हुन्छ। 1 नम्बरमा खोप, 2 नम्बरमा खोप, 3 नम्बरमा खोप भन्नुभएको थियो। अहिले तपाईँले देख्नु भएको छ देशभरिका धेरै ठाउँहरूमा अहिले बाहिरबाट आउने, सामाजिक सञ्जालहरूमा आउने, अन्य ठाउँमा आउने कसैले खोप पाएन भनेर त्यस्तो सुन्नु भएको छ।
खोपमै लाग्नु भएको छ तपाईँको सरकार अहिले।
अहिले खोपमा भन्दा पनि जनताको सुरक्षाका निमित्त, जनता बचाउनु परेन, जनता बाँचेन भने राजनीति हुन्छ। अनि जनताको जीवनको सुरक्षा गर्न सकेन भने अनि त्यो पोलिटिसियन पनि हुँदैन, होइन, त्यो राजनीति पनि हुँदैन, त्यो देशको अभिभावक हुन सक्दैन। जब जनताको सुरक्षा हुँदैन भने अनि त कुनै अर्थ रहँदैन नि त। त्यसैले जनताको जिउ बचाउनका निमित्त, महामारीका विरुद्ध लड्नका निमित्त पार्टीका विभिन्न चाहिँ टुल्सहरू एकदम क्रियाशील छन्, सक्रिय छन् र लागिपरेका छन्। र हामीले चाहिँ पूर्ण रूपमा जनताको सुरक्षाका निमित्त चाहिँ सरकार पनि त्यसमा तल्लीन भएर लागेको छ। यो खोपको व्यवस्थापन हुन्छ अनि महामारीबाट देशलाई जोगाउनका निमित्त पार्टी लागिपरेको छ।
थुप्रै व्यवस्थापन भइसक्यो, अब तपाईँहरू भनौँ न युद्ध भूमि जस्तै होइन, पार्टीको अधिवेशन युद्ध भूमि जस्तै अब आफ्नो प्रचार प्रसारमा लाग्नुहुन्छ होइन, अब गाउँतिर जानुहुन्छ,
यसलाई युद्धभूमि भन्दा पनि अब यो अलिकति भाषागत रूपमा युद्धभूमि नभनिहालौँ, यसलाई चाहिँ वास्तवमा एउटा उत्सवका रूपमा हामी एकदम खुसीका साथ, उमङ्गका साथ हामी चाहिँ एउटा पर्वका रूपमा थुप्रै आकाङ्क्षा राखेका नयाँ चेहराहरू आउँछन्, नयाँ साथीहरू आउँछन्, पार्टीमा एउटा खालको ऊर्जा थपिन्छ, होइन?
खुसियाली मनाउनुहुन्छ, पर्व मनाउनुहुन्छ। अब पर्व
चाहिँ त्यही तरिकाले हामीले एकदमै उत्सवका रूपमा हामी
अहिले पार्टीमा धेरै आकाङ्क्षी पनि छन् है तपाईँको पार्टीमा, पार्टीको सभापतिका लागि धेरै उम्मेदवार पनि देखिए।
आकाङ्क्षा राख्ने। पार्टी विशाल पार्टीभित्र समुद्रमा माछा विभिन्न प्रकारका हुन्छन्, समुद्रमा एकै प्रकारको माछा हुन्छ, त्यो विभिन्न प्रजातिका माछाहरू हुन्छन्। त्यस्तै यो विशाल समुद्र जस्तो पार्टीभित्र आकाङ्क्षा राख्नु, होइन, पार्टीको सभापति म हुन्थेँ भन्ने इच्छा राख्नु भने त धेरै ठुलो कुरा हो नि, पार्टीका लागि त्यो उपलब्धि हो नि।
अब पार्टीको सभापति को बन्ने होला? कविराज पण्डित, देवराज जोशी, जनक गिरी, गोविन्द मल्ल, रामसिंह रावल, दीपक शाह, पदम शाही, जुनादानी को बन्छ होला पार्टीमा सभापति?
अब यो ठ्याक्कै अङ्कगणितीय रूपमा फलानु हुन्छ फलानु हुन्छ भन्नुभन्दा पनि जतिका तपाईँले नाम निकाल्नुभयो, हाम्रो पार्टीका आदरणीय नेताहरूका जतिका पनि नाम पार्नुभयो, उहाँहरूसँग सक्षमता छ, अब्बल साहस छ, पार्टीलाई नेतृत्व दिन सक्ने क्षमता छ, उहाँहरू मध्येबाट एउटा हुन्छ। तर उहाँहरू मध्येबाट एउटा हुने सवालमा पार्टीको नेतृत्व चयन गर्ने प्रक्रियामा अहिलेको क्रियाशील सदस्यता नै हो। अब क्रियाशील सदस्यताको हाम्रो वडाको अधिवेशन भइसकेपछि कुन तरिकाले आउँछ, के आउँछ, हामी पनि एउटा खालको सहमति र सहकार्यको बाटोमा अगाडि प्रतिनिधिले छान्ने हो, होइन, उहाँहरूले छान्ने हो।
अब प्रतिनिधि आयो भने प्रतिनिधिले छान्ने हो।
मैले भनेर मैले त मेरो इच्छा राख्दैन,
थुप्रै अहिले त देखिसके, पाली पाली यसपालि महानेपाली, रामसिंह रावल, कविराज पण्डित, देवराज जोशी सबै देखिसक्नुभयो
ठिक छ, त्यसैले त मैले भन्दैछु त उत्सवका रूपमा यसलाई मनाउनुपर्छ, होइन।
होइन।
अब खोजिराख्नु, जस्तै खोजिराख्नुपर्ने अवस्था काङ्ग्रेसमा आउँदैन नि त।
खेल हुन्छ, अब जे होस् खेल हुन्छ।
प्रत्येकमा म पार्टीलाई हाँक्न सक्छु, म सभापति हुन सक्छु भनेर, होइन, बाहिर चाहिँ आफ्ना इच्छाहरू जाहेर गर्नु भने त हाम्रा लागि उत्सव हो नि त, होइन। काङ्ग्रेसले थुप्रै नेतृत्वहरू जन्माएको छ भन्ने कुरा एउटा खालको सन्देश जान्छ नि त। त्यो इच्छा राख्नु यो लोकतन्त्रमा मैले अघि भनिसकेँ, त्यो इच्छा शक्ति जाहेर गर्नु भनेको काङ्ग्रेसभित्र क्षमतावान मान्छे छन्, अब्बल मान्छेहरू छन् भन्ने एउटा खालको बाहिर जुन खालको प्रचारबाजी भइरहेको छ, त्यसैले हामीले यसलाई उत्सवका रूपमा हामीले एकदम जसरी अहिले एउटा खालको ऊर्जा र उमङ्ग चाहिँ बाहिर देखिएको छ, यसैलाई नै अधिवेशनमा एउटा उत्सवका रूपमा लिएर हामी अगाडि बढ्छौँ।
धन्यवाद तपाईँलाई,
युट्युब च्यानल परिवारलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति बाजुराका सचिव, सातौँ जिल्ला अधिवेशन प्रचार प्रसार उपसमिति संयोजक रणसिंह अयडी। तपाईँले आफ्ना महत्त्वपूर्ण विचार भनाइहरू राखिदिनु भयो, उहाँलाई मालिका टुडे युट्युब च्यानल मार्फत यहाँलाई धेरै धेरै धन्यवाद दिँदै म प्रस्तोता प्रेम रावले पनि बिदा हुन्छु। धन्यवाद, नमस्कार।